पर्सी नेटवर्क हेर्न कै लागी।
हाम्रो बगाले गरे मै पो गडबड भएछ। प्रवीण सिंहले चाहिँ के ओढाइदिनु मेरा दिलो बर्गति बिगारी क्या हो। र कविराज महतले रुपैँ पनि भइहाल्यो, यो सबैलाई थाहा छँदैछ। त्यसै गरी यहाँ आएको छ टोकन अफ लभ तुलसी कर्मचारी, तुसिल तुजिल तपाईँ
तुजिल कर्मचारी।
सुजिल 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 कर्मचारीज्यू आउनु त, ब्याकग्राउन्ड स्कोर आइपुग्नु भएको छ है, नआएको भएपछि त नदिए भए नि त हुन्छ नि। अब हजुरहरू यथास्थानमा आसन ग्रहण गरिदिनुहोस्, महिलालाई धेरै किन दुःख दिनु, म अरूलाई बोलाउन चाहन्छु। अब म ढिलो नगरिकन स्टेजमा बोलाउन चाहन्छु यस चलचित्रका निर्माता नरेन्द्र कंसाकार दाई र निर्माता तथा कलाकार शिवरी पौडेल दाई। अघिदेखि शिवरी दाई किन यो जितेले मेरो नाम लिँदैन भनेर पनि सोचिरहनु भएको थियो होला। अब प्राविधिकलाई नै मायाको चिन्ह दिने कार्यक्रम रहेको छ। नृत्य निर्देशकसम्म हामी पुगिसकेका छौँ। अब म हेयर स्टाइलिस्ट सुनिता श्रेष्ठज्यू, स्टाइलिस्ट सुनिता श्रेष्ठ हुनुहुन्छ, डिजाइनर हो, यहाँ स्टाइलिस्ट लेख्नु भएको छ, डिजाइनर स्टाइलिस्ट भनौँ न, सबैलाई राम्रो देखाउनु भएको छ पक्कै पनि। विशेष गरी हाम्रो दीपकजीले साह्रै तारिफ गर्नुहुन्छ तपाईँको, तपाईँले दिएको त्यो मफलर एकदम राम्रो देखिएको थियो अरे दीपकजीलाई, हो। घुम्न धुलिखेल, अनि म पनि जान्छु नोलिन बजार हिमाया पर्खल। अहिले त कहीँ छैन, लैजाऊ घुमाउन मलाई ठमेल बजार, यी ठमेल यी नजिक नजिकैबाट उहाँले गीत बनाउनु भएको छ। एकदमै चर्चित सङ्गीतकार, युवा सङ्गीतकार, मेरो परम मित्र, हामी धेरै काम सँगै गरेका छौँ एकदम। फोटोहरू धन्यवाद कालीप्रसादजीलाई बधाई। मैले उहाँको बिहेको फोटो राखेपछि कमेन्ट गरेको थिएँ, अब चाहिँ नयाँ नयाँ स्टेप आओस् है स्टेप भनेको थिएँ। अब म प्राविधिकहरूलाई नै टोकन अफ लभ वितरणका लागि आदरणीय रमेश रञ्जन झा र वसुन्धरा दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन योञ्जन अनलाइन एडिटर हुनुहुन्छ। सकिएको भएदेखि म वसु दिदीलाई र रमेश सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तौवाको बाँकी छ, तौवा क्रिएसन, तुवा तौ तौ तौवा ट्राइडेन्ट, ठिक छ। अब म तपाईँसँग क्लास लिन्छु, पर्नु। अब यहाँ बडो संजोग पनि रहेको छ, यहाँ हामी काम गरिरहँदा, चलचित्र निर्माण भइरहँदा यहाँ पहिलो पुस्ताबाट दोस्रो पुस्ता पनि एकदमै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हेमन श्रेष्ठ, सुदन केसी र मोहित वंश आचार्यज्यूलाई। र उहाँहरूको आफ्नै परिचय छ, त्यसमाथि पनि अर्को परिचय सबैलाई थाहा छ। मोहित आदरणीय भाइ, अब हरिवंश दाईका सुपुत्र, त्यसै गरी सुदन केसी आदरणीय किरण केसी दाईको सुपुत्र, त्यसै गरी हेमन श्रेष्ठज्यू आदरणीय मदन दाईको सुपुत्र, तिनैजना भाइलाई म आमन्त्रण गर्न चाहन्छु। यो एउटा संजोग पनि हो, बुवाहरू पछाडि छोराहरू अगाडि। वसु दिदीले फुल दिएर स्वागत गर्दै हुनुहुन्छ। व्यवसायी पनि हुनुहुन्छ मोहित वंश आचार्य, त्यसै गरी हेमन श्रेष्ठज्यू लेखक कलाकार पनि हुनुहुन्छ। हामीले करिब 15 दिन 16-17 दिन सँगै बसेर सँगै लेख्यौँ, धेरै नजिक पनि भइयो। सुदन केसी अघि भर्खरै यहाँ निर्देशन सहयोगीमा अवार्ड पनि पाइसक्नुभयो। अब तपाईँहरूले पनि प्राविधिकलाई नै दिने टोकन अफ लभ दिने कार्यक्रम छ। पूर्ण लामा भान्सा उहाँ हुनुहुन्न मलाई थाहा छ, किनभने हाम्रै फिल्ममा जानुभएको छ। मन्तोष लामा, तिनजनालाई बोलाउनु त बोलाइ दिनु पाउनु होला पछाडि।
बस्नु एक दुईजना त आउनलाई। मन्दोष लामा, राजु फुयाल, मलाई मारिहाल्यो नि अब। छविन्द्र, सन्तोष, राजु फुयालको लिन आउनुभयो भाउजू, मिलाइयो एकजना। ल, राजु फुयालको श्रीमती हुनुहुन्छ, त्यसै गरी भाउजू नै भनौँ। बधाई छ। राजु पनि हाम्रै चलचित्रमा छन्। दर्शकहरूले नै यहाँसम्म ल्याइपुर्याउनु भएको हो, त्यसैले सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मदन दाईबाट हरि दाईलाई, हरि दाई, thank you very much. अब दुवैजना दाईहरूबाट अन्य कलाकारहरूलाई म नाम लिँदै जानेछु, लगेर सुरक्षित साथ दिनुहोला। पल्साको र आँचल शर्मा आफ्नो दुईटा एकैचोटि लिनुहोला हजुरले। धेरै धेरै धन्यवाद। तुरुन्तै यता आइहाल्न म अनुरोध गर्न चाहन्छु। तपाईँ बिना म आज कार्यक्रम चलाउन सम्भव छैन। रमेश रञ्जन झाज्यू, रमेश रञ्जन झा, वसुन्धरा भूषालज्यू, आदरणीय दिदी यतै हुनुहुन्छ। राधाराम पौडेल दाई हुनुहुन्छ, राधाराम पौडेल, सुषमा कार्की, सुषमा कार्की, अनुराग मान सिंह कुँवर, सन्तोष खतिवडा,
अब बोलाउन चाहन्छु आदरणीय यमन श्रेष्ठज्यूलाई।
यमन श्रेष्ठज्यू कलाकार,
त्यसै गरी अर्का कलाकार मोहित वंश आचार्यज्यूलाई बोलाउन चाहन्छु। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ अमोल मिश्रजी। त्यसै गरी अब बोलाउन चाहन्छौँ दिपेन्द्र खनियाजीलाई। र अब हामी बोलाउन चाहन्छौँ ताराचन्द्र बज्रगाईज्यूलाई।
जुन घाँसको लुगा लगाएर ट्रक चढ्थ्यौँ, अनि खासमा चाहिँ बाख्राले खाइदिएर त्यो सिक्रै भिग्रा भएको देखाउनु पर्ने, बाख्राले खाँदैन त्यो चिटिङ गरौँ भनेको थियो। अनि हाम्रो ड्रेसम्यान बोधराज दाईले सबै लुगा बनाइदिनु भयो। जाडो एकदमै कालिम्पोङको माथि डाँडामा ट्रक चढ्यौँ, बाख्रा लिएर आए, ल भनेर छोडिदिएको, क्यामेरा रेडी भएको छैन, बाख्राले एकदम मनपर्ने घाँस परेर सबै खाइदिएको। अनि हाम्रो दिलीप दाई, अनि सुटिङ जब हुन्छ दिलीप रायमाझी दाई चाहिँ फुत्त भाग्छ, कहाँ जाँदो रहेछ भने त त्यो सुटिङमा 4 बजीतिर खाना 2 बजे नै एक ठाउँमा ठिक पारिसकेको छ। अनि कहाँ जान्छन् यिनीहरू भनेर म पनि यसो 2-3 दिनपछि पत्ता लगाएर गएको त एउटा होटेलमा गएर मजाले खाँदो रहेछु। अनि आएर कुरा गर्छ, अन्त यस्तो मिठो दाई, यस्तो मिठो, आहा खाइयो नि गमगमी लोकल भन्छन्, म त लोकल कुखुरा सुखुरा रहेछ भने लोकल काउली रहेछ फेरि। अनि भएन भनेर अब सुटिङको खाना त अलिक ढिलै हुन्छ भनेर म पनि एक दिन गएँ। अनि मैले गएर त्यहाँ होटेलको साउनीलाई, साउनी दिदी यहाँ दिलीप दाईहरू, पुनमजीहरू, उत्तमजीहरू आएर खाना खानु हुँदो रहेछ, मलाई चाहिँ अलिकति दिन्न, मनी खाने गर्छ आजबाट भनेको। अन्त कि तपाईँलाई चाहिँ आज दिन सक्दैनौँ ल दिपु नेपालजी, don't mind है, माइन्ड नगर्नुहोस् ल, अन्त तपाईँलाई चाहिँ छैन भन्यो। किन भनेको अन्त कि हामीले पुरै चाहिँ दिलीप दाजुहरूलाई मात्रै पकाएको छ कि, अन्त दिलीप दाजु अलिक बेसी लिनुहुँदो रहेछ कि, कम भयो भने त पुरै बिच्किनुहुन्छ कि, त्यही भएर आज तपाईँलाई छैन भन्नुभयो। बेलायतमा पनि म दुईचोटि उहाँसँग सँगै गएँ, धेरै नै रमाइलो मान्छे, कति ठाउँमा खाना खान बोलाउँछन् गयो, अनि त्यता चाहिँ एकदमै नखाने, पुरै चम्चाले मलाई के छ भने दिलीप दाईले त्यहाँ चम्चाले खाना खायो भने उनले राति दुःख दियो भन्ने सोचे हुन्छ। हामी सपन दाईको घरमा बसेको थियौँ अनि आफ्नो हिसाबले खाना खानुको लागि एन्टरप्रेनतिर कता गयौँ अनि त्यहाँ चम्चाले चट्ट बसेर बिस्तारो खानु बित्तिकै मलाई आँखा झिम्क्या हुन्छ। अनि टक्क खायो ओऱ्यो, 10 बजेतिर गएर सुत्न लाग्यो। अनि सुतिसकेपछि दाइ भात पकाउनु दाइ गम गम खानुपर्छ क्या दाइ, अघि त्यो मजै आएन दाइ भनेर ल ल भन्यो। अनि 11-12 बजेपछि फेरि तल झरेर किचनमा आफै पकाउनु। अनि एकदमै राम्रो कुक हो म, एकदमै मिठो पकाउँछु भने एक दिन केराको तरकारी पकाएको बेल्जियममा। अनि एक दिन मैले त्यो पकाएको थिएँ, त्यसपछि सिधै उहाँ मेरो सहायक हुनुभयो। हामी धेरै समय एउटै ओछ्यानमा सँगै बस्यौँ र कलाको महत्त्व र कलाकारको आकर्षण भन्ने कुरा तपाईँले एउटै नृत्यबाट थाहा पाइसक्नु भएको छ। यो माहौललाई म बिताउन चाहन्छु।
फर्सी नेटवर्क हेर्न कै लागि।